लु हतास पतास गर्दै गर्दै हामी चाहिँ आयौँ यहाँ यो पुरानो रञ्जना गल्लीको मिठाई पसलमा खाजा खानुलाई। भोक लागेर मर्न लाग्छ। अनि आज अलिकति रगत तात्या जस्तो छ, रिस उठिरहेछ।
रिस पनि उठ्यो त, टेन्सन भएको अवस्था। अनि त्यहाँबाट पार्किङमा एकैचोटि 50 रुपियाँ मागिदियो,
भने
के लिएर आएको
यहाँ छोले भटुरे मगाएको छ होइन। पहिला आउनेको अर्डर रेडी भएको छैन, पछि आउनेहरूलाई चाहिँ अर्डर लिइसकेको छ। अब खै कुन बेला पाक्छ थाहा छैन। यहाँ चाहिँ एकदमै पुरानो हो कि म स्कुल पढेदेखि यहाँ खाने गरेको थिएँ र अब अहिले पनि खाना आएको छु। बिचमा एकचोटि चाहिँ अलिकति चित्त नबुझेर चाहिँ मैले यहाँ खाना आउन छोडिदिएको थिएँ। धेरै पुरानो हो यहाँ। मैले चाहिँ मेरो भयभरको साथीहरू सबैलाई लिएर आइसकेको छु कि यहाँ। यहाँ भाइ पनि छ, यहाँ खाइरहेछ। हाम्रो चाहिँ 9 बजेर 15 मिनटको छ सो लालीबजार। अनि त्यस पछाडि चाहिँ गएर भाइकोमा गएर खाना खान जाने। अनि भाइकोमा बुहारीले के के पकाएको छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। सबै आयो। कचौरीसँग खाने के भन्दा अचार लिएर आउँछ, समोसाको अचार पनि यो अचार। यहाँ चाहिँ हामी आधा आधा खाँदैछौँ। चिया पनि आयो। यो आयो यहाँ होइन। अब छोले त होइन,
भटुरे आयो,
भटुरे
चिया पनि आयो। कस्तो मिठो लागेर खान लागेको।
खाँदैछु। छोले भटुरे नुन चाहिँ कम लागेको छ मलाई।
साह्रै चलाउँछ नि।
तिमीलाई ठिक छ? अलिक कम लागेछ मलाई। ल अब चाहिँ जाँदैछौँ हामी फिल्म हेर्नलाई। कति तल्ला माथि हो?
कति तल्ला माथि? 5 तल्ला माथि होला नि।
ल अब लिफ्टमा बस्यौँ।
भाइ यस्तो छ, जिङ्रिङ्ग परेको अनुहार।
ल अब लालीबजार हेर्नलाई आएका छौँ है, रञ्जना सिनेप्लेक्समा। होइन मेरो आउँदैछ हाम्रो लालीबजार
नराम्रो समाधानहरू पनि पुरानो
सेकेन्डचोटि है भाइ।
के
म चाहिँ तिमी र म पानी चाहिँ एउटा लिन्छु म। नारायणं जानकी वल्लभम। कहाँ हरायो मेरो भाइ? आज चाहिँ काजीको प्रिमियम सो रहेछ, त्यही भएर सबै कलाकारहरू आइरहेछ यहाँ। चाहिँ आएका छौँ हामी फिल्म हेर्नुलाई। यहाँ चाहिँ इन्टरभल भएर हामी चाहिँ चिसो खाँदैछौँ।
सुर्तीजन्य पदार्थको सेवनले नेपालमा मात्र
ह्याङ भएछ
फिल्म चाहिँ दामी आएछ।
वर्षेनी 39,000 मानिसहरू आफ्नो प्रियजनहरूको ज्यान जोखिममा त पारिरहनु भएको छैन।
देश गरी। ढक्कनको पारा यस्तो छ। हेरेर पनि आइयो यहाँ मधु भाइकोमा। भाइ भेन्डा पकाउनु लागिरहेछ, भाइ र बुहारी। मैले भेन्डा खाने भनेको भेन्डा पकाउनु लागिरहेछ। हालिदियो आशिष भरि। यहाँ यस्तो चिसो पानी खाँदैछु। गर्मी म्याक्सिमम् बढेको छ। भाइ लसुन केलाइरहेछ। भाइले यहाँ भेन्डा बनाउँदैछ। आज हाम्रो खाना यहाँ अचार, न्युरो, चिकन, डल्ले खुर्सानी, भात, भेन्डा आलु।
के आयो?
यो चाहिँ मेरो फरमाइसमा है।
ल म चाहिँ टक्क खाँदैछु खाना।
ल यहाँ छोरो नि आएर भात खाँदैछ।
एक्लै दिक्क लाग्यो होला, त्यही भएर।
म जान्न भनेको भाइ फेरि हिँड कि हिँड भन्छ। अनुहार न दनुहारको छ, फेरि दाबा दाईको जाने अब। अब दाबा दाईको जाने रे, थाकेर हिजोको ह्याङ, आज आएर फेरि 2 गिलास बियर, बर्बादै हुनेछ जिन्दगी चाहिँ।
भाइ के अरे भाइसँग त्यस्तै होइन।
ल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अनि मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
हेरिदिनु भएको धन्यवाद।
अब हामी लाग्छौँ।
अनि त्यहाँको नजारा देखाउँछु, त्यहाँको नजारा देखाउँछु है त। आयौँ दाबा दाईको घरमा। यहाँ सुगाहरू रहेछ कति मजाको
यहीँ बच्चा पाएको त बच्चाहरू।
हो।
त्यो गुल्न गएछ नि, त्यो जान थालेको छ।
ल है,
सानो तिनो छ।
जेट प्लान्ट। यहाँ चाहिँ गोल्डन कालिज रहेछ। कति रे? 25,000 भने नि दाइ? जोडीको 25,000 रे। हाम्रो दाबा दाईको सप प्लान्टहरू। अनि यहाँ सानो एउटा बस्ने ठाउँ रहेछ, कति मजाको
त्यो भित्र पनि खाली छ, खाली खाली छ।
हो र। ए एक दिन काटेर खान आउनु पर्ला जस्तो। यहाँ पनि रहेछ काटेर खाने कालिज, तर अँध्यारो भएर देखिएन। यो त ऊ होइन दाइ, रोजमेरी। ल यहाँ चाहिँ कोजी खालको पार्ट रहेछ यहाँ, यसो बसेर खानुलाई। यहाँ दावा दाईको घर। हेलमेट पनि नखोलिकन बसिरहेको छु। मधु भाइ यहाँ बसिरहेछ। ओ my God, यहाँ ल हाम्रो दाईको खजाना, पुरै खजाना खजाना छ यहाँ। यो त सर्ट भिडियोमा हालिदिनु पर्ला। दाइ, खजाना त टन्नै रहेछ त। ल हाम्रो दाईको मार्सी चामल ल्याइरहेको रहेछ नि दाइ। ए दाइ एक्लै बस्नुहुन्छ, कति मजाले मिलाएर राख्नु भएको कि, चट्ट लाएर। हाम्रो दाईको कोठा राम्रो लाग्यो मलाई चाहिँ
नराम्रो लाग्यो कसलाई जम्मै राम्रो लाग्छ।
है, राम्रो लाग्यो क्या मजाको।
आनन्द
शीतल पनि रहेछ, त्यस्तो गर्मी नरहेछ कि यहाँ। हामी शीतल पकाउनु लाग्छ, भाइले काट्दैछ, पकाउनु चाहिँ म पकाउँछु।
भाइले काट्दैछ। आज बिहान नपक्का मेरो हात चिराइरहेको छ।
हात चिलाइरहेछ आज बिहान नपकाएको होइन, अनि हात चिलाएर त रग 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 त्यत्तिकै नाचिरहेछ कि मेरो हात।
चिला पार्नु
अब डाडु पन्यु चलाएर नचाउँछु। कुकर बसाल्थेँ, हालिदिने यसमा तेल, तेजपत्ता, ल्वाङ, सुकमेल लिएको छु।
भाइले अदुवा कुट्दैछ।
यहाँ भाइले चाहिँ अदुवा कुट्दैछ। यो अब हालिदिने यसमा प्याज, प्याज हालेर एकैछिन भुट्ने, रातो हुने गरेर। ल प्याज चाहिँ यत्तिको भयो होइन। अब प्याज सँगसँगै मासु पनि भुट्ने। अब भुटेर देखाउँछु है त। ल मासु चाहिँ यत्तिकै भुटिँदैछ। यसमा हालिदिने मसला, पहिला यो जिरा र धनियाँको धुलो, सँगसँगै बेसार, यहाँबाट खुर्सानी, यहाँबाट नुन। ए भाइ चलाउ त आऊ त।
वाह,
अब हालिदिने अदुवा लसुन र गोलभेडा। भाइले चलाउँदैछ कि यहाँ हाम्रो यहाँ
भोले भाइका चलाउँदैछ।
बुढे भाइले चलाउँदैछ। ल अब चाहिँ यहाँ यतिको भएछ, चलाइदिन्छु है। ल मासु यतिको भुट्यो, मसला बास्ना आइसक्यो। अब चाहिँ पानी हालिदिने अनि सिटी लगाइदिने, 5-6 सिटी, त्यहाँबाट हाम्रो तरकारी पाक्छ। अब चाहिँ हामी छतमा जाँदैछौँ है। छतबाट भ्यू हेर्नु पर्यो यहाँको। नभए नागिन्छ फेरि। ओहो, यहाँ त यस्तो रहेछ मजाको।
अनवान्टेड सामानहरू चाहिँ सबै यहाँ राखेको रहेछ दाइले। यस्तो राम्रो स्टिलको बाल्टिन यहाँ राखेको रहेछ। अहिले चाहिँ हामी छौँ बाँसबारी।
मैले दिएर पठाउने दाइले
कुन
तिनवटा ल्याएको थिएँ, मैले एउटा दादा दिएको 7 बजे। ए
हाम्रो दाइ चाहिँ यहाँ गमलामा काम गरिरहेको छ। पानी पो पर्ला जस्तो भयो त भाइ,
फिल्म बनाउन
चाहिँदैन।
ताराहरूले फिल्म गरेर बनाउनु फिल्म गरेर
कति छ?
म्याथ पनि रहेछ त।
दाइले पार्लर नै खोलेको थियो र। यहाँ चाहिँ दाइको मन्दिर छ सानो, चिटिक्क पर्या मजाको। जय लक्ष्मी माता।
पनि बनाएको छ सोना सोडा पनि छ नि।
बेडरुम हो र? ए
ए के हो यो?
दाइको बेडरुम
सोना थियो
छोडा होस्, खुलेन होला। ऊ त्यो हटाउन, तल माथि गर न, त्यसलाई माथि गर न।
कुन? ए
दाइको यहाँ सोना पनि बनाएको छ अरे।
सोना यता
ए यता सोना, म चाहिँ खोज्न लागिरह। ओए कस्तो भारी यो चाहिँ सोना रुम रे, कस्तो फोहोर रहेछ यो सोना रुम।
सोना सोना गर्न सक्छ कि अनि
यहाँ चाहिँ मासु पाक्यो होइन। नुन चाहिँ यहाँ चाहिँ ठिकै भएको रहेछ, किनभने कसले कति खान्छ भन्ने कुरा मलाई थाहा छैन कि। नुन ग्रेभी ग्रेभी टाइपले बनाइदिएँ। चाहिँ हामी अन्डा,
खाँदैछौँ।
Beer, golden oak, black oak. यहाँ पानी परिरहेछ है। अनि यहाँ कटेजमा बसेर खान लागिरहेछौँ हामी चाहिँ। हल्का पानी परिरहेछ। अघि मैले यहाँ कालिज देखाउन पाइनँ र अहिले हेर्नुहोला यहाँ कालिज छ, भित्र दुईवटा कालिज छ। खै ऊ त्यहाँनिर चाहिँ अन्डा पारेर रहेछ। जे होस् दाइले एकदम व्यवस्थित गरेर बस्नु भएको छ दाइ। आनन्द बेलुका
हामीलाई नि आनन्द आएको छ, हामीलाई नि आनन्द आइरहेको छ।
यसरी बसेर खाँदा चाहिँ आनन्द आउने रहेछ कि यहाँ।
थोरै रिसोर्ट भन्दा कम छैन।
कहाँ कहाँ त्यो रिसोर्टहरूतिर आएको जस्तो फिल हुँदो रहेछ कि। अब एकछिन बसेर छोरो लिन आउँछ अनि घरतिर लागिन्छ। छोरो पनि आयो
आज शनिबार बनाउँदै हल्का। म हिजो दिदी कहाँ गएको थिएँ, दाइले बिहान फोन गरेको थियो, दिदी भाइ फिल्म हेर्न गयो, त्यो लालीबजार हेर्न गयो।
र यहाँ चाहिँ भोलि बिहानको लागि नास्ता लिन आएछ। यो ब्रेड लिने रे, multigrain bread. How much? 150, 60 छ त। झ्याप भनेर झ्याप पनि होइन है। ल जाँदैछौँ घर अब। आज झनै झनै 12 घन्टा बढी भयो घरबाट बाहिर निस्केको। भित्र त गइनँ है सृजल दाबा दाइकोमा। यहाँ चाहिँ च्याउ फलेछ है। यो च्याउ खान मिल्छ कि मिल्दैन थाहा छैन। भर्खर आएको छु म घर। अब चाहिँ अब भिडियो इन्ड गर्ने बेला हुन लाग्यो। हामीले यो हिजो किनेर लिएर आयो।
आयो हिजो। अब चाहिँ सुत्ने तरखर गर्न पर्यो। माथि मन्दिर बन्द गरेर आउँछु अनि सुत्छु। ल लागेछ साथीहरू एकदम नराम्रोसँग। अनि कपाल पनि के भएको यस्तो जिङ्ग्रिङ परेको। झ्याल लाउँछु, माथि मन्दिर बन्द गरेर आउँछु अनि सुतिहाल्छु। लास्टै गाह्रो भयो, पेट गाह्रो भयो के खाएको खाइ खाएको खाइ, कति खाएको कति खाएको कति खाएको। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब। कत्रो भएको यो।